हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय मैले पाएको छु, म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी हाम्रो खुद्नापट्टि क्रिस्चियन समाजका अध्यक्षज्यूलाई म मेरो हृदयबाट धन्यवाद भन्न चाहन्छु। जब हाम्रो उहाँकै मण्डलीमा मिटिङ भएको थियो अनि उहाँले फट्ट भन्नुभयो, पास्टर प्रकाश हुनुहुन्छ त उहाँले वचन बोल्नुहोस् फर्स्ट सेसन भनेर भन्नुभयो। अनि मेरो निम्ति उहाँले प्रार्थना गरिदिनु भयो, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। आमेन। र हामी लगत्तै है 12:10 भएको छ, हामी लगत्तै वचनतर्फ हामी अघि बढ्नेछौँ। वचनको निम्ति प्रार्थना भइसकेको छ, म सिधै वचनतर्फ अघि बढ्नेछु। र एकदमै परमेश्वरको उपस्थिति हाम्रो माझमा छ, परमेश्वरको ताजा अभिषेक हाम्रो माझमा परमेश्वरले दिनुभएको छ, परमेश्वरको ताजा अभिषेक हाम्रो माझमा बगिरहेको छ। आमेन। अनि म अलिकति कविता जस्तो भनिकन यो वचनलाई म सुरु गर्नेछु। र जुन दिन मैले सुने असोज 6 गते हाम्रो घुमन्ते सङ्गति होप ब्याप्टिस्ट चर्चमा भएको थियो। अनि त्यहाँनिर सङ्गति घुमन्ते सङ्गति सकेपछि हाम्रो पास्टरको मिटिङ भएको थियो। अनि मिटिङ हुँदै गर्दाखेरि है हाम्रो अध्यक्षज्यूले फट्ट मेरो नाम गर्नुभयो। अनि त्यहाँदेखि मैले घरमा गएर प्रार्थना गरेँ। ए हुन्छ, thank you. प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि प्रभुले मलाई यही अगुवाई गर्नुभयो है, यही कुरो देखाउनु भयो। यही कुरोलाई प्रभुले मेरो अगाडि आँखा अगाडि एक कुरो यही कुरा मात्रै देखाइरहनु भयो, दोहोरिरह्यो है। अनि मैले यही कुरोको विषय लिएर मैले अध्ययन गर्न थालेँ, प्रार्थना गर्न थालेँ, प्रभुसँग मैले माग्न थालेँ है। अनि त्यो चाहिँ के हो भन्दाखेरि है त्यो विषयलाई म भन्नेछु, तर म अलिकति केही कुरोलाई कविता जस्तो कुरोलाई कविता जस्तो केही वाचन गरिकन म वचनतर्फ अघि बढ्नेछु। प्रार्थना। अस्तव्यस्तले भरिएको जिन्दगीमा, अस्तव्यस्तले भरिएको जिन्दगीमा, घडीको काँटा सँगसँगै हिँडिरहेको जिन्दगीमा, घडीको काँटा सँगसँगै हिँडिरहेको जिन्दगीमा हजुर हजुर फुर्सद छ प्रार्थना गर्नलाई, हजुर फुर्सद छ प्रार्थना गर्नलाई। फर्कन्छ हामीलाई येशू प्रार्थना गर्नलाई, फर्कन्छन् हामीलाई येशू प्रार्थना गर्नलाई। तर यहाँ यो जिन्दगीमा फुर्सद छ के हामीलाई प्रार्थनामा प्रभुसँग भेट गर्नलाई? गर्छन् आमाहरू बसी अरूको निन्दा र चर्चा, गर्छन् आमाहरू बसी अरूको निन्दा र चर्चा, तर हजुर फुर्सद छ के आफ्नो छोराछोरीको उन्नति र भविष्यको निम्ति प्रार्थना प्रभुसँग गरिदिनलाई? घन्टौँ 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 बिताउँछौँ हामी जवानहरू, घन्टौँ घन्टौँ बिताउँछौँ हामी जवानहरू इन्टरनेट र फेसबुकमा, इन्टरनेट र फेसबुकमा। तर हजुर फुर्सद छ के प्रभुसँग प्रार्थना गर्नलाई? तर हजुर फुर्सद छ के प्रभुसँग प्रार्थना गर्नलाई? आमेन। यो एउटा कविता अनि म प्रार्थनाको विषय लिएर नै म प्रचार गर्नेछु। जब मैले प्रार्थना गरेँ, प्रभुसँग मागेँ, प्रभुले मलाई यही कुरा एक कुरो दोहोऱ्याइरहनु भयो। आमेन। प्रभुले मेरो आँखा अगाडि यही कुरा देखाइरहनु भयो। हामीले बिते हप्ताहरूमा असोज 6 गतेको दिन पनि हाम्रो आदरणीय पास्टर कमलज्यूको मुखरबिन्दबाट प्रार्थनाको विषय वचन सुनेका थियौँ। अनि आज पनि म यही कुरोलाई जोड दिन चाहन्छु। आजको हाम्रो दसैँको टिकाको दिन जागृति एक दिने सेवकाई भनेर हामीले राख्यौँ। अनि आजको दिन हामी यो परमेश्वरको पवित्र भवनभित्र भेला भएका छौँ। परमेश्वरको भवनभित्र हामी यहाँनिर छौँ। किन भन्दाखेरि प्रभुसँग सम्बन्ध गाँस्नको निम्ति। आमेन। प्रभुसँग अघि बढ्नको निम्ति, प्रभुको नजिकमा आउनको निम्ति, ताकि हाम्रो आत्मिक जीवन जुन तल्लो लेभल थियो अब माथिल्लो लेभल उठ्नको निम्ति, प्रभुको उपस्थितिमा आउनको निम्ति तपाईँ अनि म यो पवित्र भवनमा उपस्थित छौँ। आमेन। कुनै कुरोमा इन्टरटेनमेन्ट गर्नको निम्ति होइन, कुनै कुरोमा बातचित गर्नको निम्ति होइन, नाच गान सुनेर वाह भन्नको निम्ति होइन, तर परमेश्वरसँगको तपाईँ अनि मेरो घनिष्ठतालाई बढाउनको निम्ति हामी यो भित्र छौँ। हालेलुया, हालेलुया।
यसै कारणले गर्दा हामी यो विषयलाई सुन्दैछौँ, प्रार्थना। प्रार्थना भनेको पितासँग बातचित गर्नु हो अथवा परमेश्वरसँगको सम्बन्ध राख्नु हो। प्रार्थना चाहिँ परमेश्वर कहाँ पुग्ने एउटा बाटो हो। अनि प्रार्थना चाहिँ सधैँभरि गर्नपर्छ अथवा प्रार्थना चाहिँ तपाईँ अनि मैले प्रार्थना गर्ने बानी बसाउन पर्छ। जसरी तपाईँ अनि म खाजा खान्छौँ, बिहान खाजा खान्छौँ है, कोही बेला बिहान हामी 7 बजीतिर, 7:30 8 बजीतिर ब्रेकफास्ट गरेर फेरि पनि हामी 12 बजीतिर, कोही बेला 12:30तिर हामी लन्च गर्छौँ। अनि बेलुकी फेरि पनि हामी डिनर गर्छौँ अथवा दिउँसो कोही बेला हामी के गर्छौँ, खाजा खान्छौँ। हाम्रो त्यो एउटा बानी हुन्छ, खानै पर्छ, कसैलाई चिया पिउनै पर्छ, चिया नपिइकन हुँदैन। चिया पिएन भने कसैलाई यस्तो टाउको दुख्छ, मलाई त साह्रो टाउको दुख्यो भन्ने मान्छेहरू पनि हामीले सुनेका छौँ। तर जब उसले चिया पिउँछ नि, उसको टाउको दुख्न हराउँछ। त्यसैले प्रिय मित्र, प्रभुसँगको सम्बन्धमा हामी अघि बढ्नको निम्ति पनि प्रार्थना गर्ने बानी बसाउनुपर्छ। आमेन। प्रार्थना गर्ने बानी बसाउनुपर्छ। प्रभुको राज्यमा शक्तिशाली रूपले बढ्नको निम्ति हो भने तपाईँ अनि मेरो जीवनमा प्रार्थना गर्ने बानी बसाउनुपर्छ। हालेलुया, हालेलुया। प्रार्थना छन् एक ताल, दुई ताल, तीन ताल, 10 ताल गर भनेर बाइबलले भनेको छैन। तर प्रार्थना चाहिँ पहिलो थेसलोनिकी 5:17 पदले भन्छ, प्रार्थना चाहिँ कस्तो गर? निरन्तर गर। आमेन, आमेन। प्रार्थना चाहिँ कस्तो गर अरे? निरन्तर गर। हामी खोलेर पढ्नेछौँ पहिलो थेसलोनिकी 5:17। हामी बाइबल खोलिकन हामी पढ्नेछौँ। पहिलो थेसलोनिकी 5:17 पढ्नुहोस् त, भेट्नुभयो भने जोडले उभिएर।
निरन्तर प्रार्थना गरिरह।
आमेन। धन्यवाद छोरीलाई परमेश्वरले आशिष दियो। निरन्तर के गरिरह अरे? प्रार्थना गरिरह। आमेन। तपाईँ अनि मैले बानी बसाउँदैछौँ प्रार्थना गर्ने। तपाईँ अनि म निरन्तर प्रार्थना गर्दैछौँ। अस्ति बिते हप्ताहरूमा पनि हामीले यही चुनौती पाइरहेका थियौँ है। हामीले होप ब्याप्टिस्ट चर्चमा यो विषय लिएर हामीले चुनौती पाइरहेका थियौँ। तपाईँ अनि म निरन्तर प्रार्थना गर्दैछौँ कि त? हामीले बानी बसाउँदैछौँ कि त प्रार्थना गर्ने? हामी खान्छौँ, ठिक समयमा हामीले खान चाहिन्छ, ठिक समयमा हामीलाई सुत्न पर्छ। हाम्रो यो बानी छ, आदत छ भने प्रार्थना गर्ने यसरी तपाईँ अनि मेरो आत्मिक जीवनमा आदत बानी हुनपर्छ। आमेन। अनि पहिलो थेसलोनिकी 5:17 पदले भनेअनुसार निरन्तर प्रार्थना गरिरह, निरन्तर, निरन्तर। जबसम्म तपाईँ अनि म यो संसारमा रहन्छौँ, जबसम्म तपाईँ अनि म यो धरतीमा बाँचिरहन्छौँ, तबसम्म तपाईँ अनि मैले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ। मैले पनि निरन्तर प्रार्थना गर्नु पर्यो, हाम्रो मण्डलीले पनि निरन्तर प्रार्थना गर्नु पर्यो। सधैँभरि निरन्तर, निरन्तर, निरन्तर। जबसम्म हामी पिताको घरमा स्वर्ग राज्यमा पुग्दैनौँ तबसम्म तपाईँ अनि मेरो जीवनमा यो संसारमा आउँदैन निरन्तर प्रार्थना गर्नुपर्छ। आमेन। तपाईँ अनि मेरो जीवनमा निरन्तर प्रार्थनाको जीवन हुनपर्छ है। मैले यो कुरो भनिरहेको छु, मेरो जीवनमा पनि यो कुरो हुनपर्छ। यदि मेरो जीवनमा यो कुरो छैन भने म यहाँबाट अगाडि पुलपिटबाट भन्न मलाई धेरै गाह्रो पर्छ। निरन्तर निरन्तर तपाईँ अनि मेरो जीवनमा प्रार्थना हुनपर्छ। अनि अर्को कुरो छन्, प्रार्थना चाहिँ एकदमै प्रभावशाली हुनुपर्छ। जब तपाईँ अनि मैले प्रार्थना गर्छौँ नि प्रिय मित्र, तपाईँ अनि मेरो प्रार्थना चाहिँ एकदम कस्तो हुनुपर्छ अरे? प्रभावशाली हुनुपर्छ। आमेन, आमेन। तपाईँ अनि मेरो प्रार्थना कस्तो हुनुपर्छ अरे? प्रभावशाली। सबैले भन्नुहोस् न, कस्तो हुनुपर्छ अरे? प्रभावशाली हुनुपर्छ। आजको यो एक दिने जागृति सेवकाई हुँदै गर्दाखेरि प्रार्थनाको जागृति चाहिँ अब तपाईँ अनि मेरो मण्डलीमा, हाम्रो खुल्लाबारी क्रिस्चियन समाजको मण्डली मण्डलीमा बढेर जानुपर्छ। आमेन। त्यही पनि कस्तो प्रकारले? प्रभावशाली प्रकारले, शक्तिशाली प्रकारले तपाईँ अनि मेरो मण्डली मण्डलीमा प्रार्थनाको जागृति बढेर जानुपर्छ। प्रार्थनाको जागृतिको आगो सल्किनुपर्छ, प्रभावशाली रूपले बढेर जानुपर्छ। तब चाहिँ हाम्रो जीवनमा, हाम्रो मण्डलीहरूमा, हाम्रो ठाउँमा परमेश्वरले अद्भुत काम गर्नुहुनेछ। बिमारी निको हुनेछ, रोगीहरू निको हुनेछ, लङ्गडाहरू हिँड्नेछ, मानिसहरूले घुँडा टेक्नेछ। हालेलुया। यसै कारणले गर्दा म भन्न चाहन्छु, तपाईँ अनि मैले गरेको प्रार्थना चाहिँ एकदमै प्रभावशाली हुनुपर्छ। याकूब 5:16 पद अनुसार, याकूबको पत्री 5 उसको 16 पदलाई हामी खोलेर पढ्नेछौँ है। यहाँनिर परमेश्वरको वचनले यसरी भन्छ, म पढ्नेछु। याकूबको पत्री 5:16 पद यहाँनिर यसरी भनेको छ, म पढ्नेछु। यसकारण तिमीहरूले एकले अर्कोसँग आफ्नो आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन, आमेन। अब तपाईँ अनि मेरो मण्डली, तपाईँ अनि मेरो प्रार्थना चाहिँ प्रभावशाली हुनपर्छ। जहिले तहिले त्यही प्रार्थना होइन, जहिले तहिले त्यहाँको त्यहाँ प्रार्थना होइन, तर तपाईँ अनि मेरो प्रार्थनाको लेभल अब बढ्नुपर्छ। अब तपाईँ अनि मेरो प्रार्थना प्रभावशाली हुनुपर्छ, ताकि बिमारीहरू निको हुनुपर्छ, भूत आत्माहरू निक्लिनुपर्छ, परमेश्वरको अद्भुत काम तपाईँ अनि मेरो जीवनमा हुनपर्छ। यो हुनको निम्ति हो भने छन् प्रिय मित्र, तपाईँ अनि मैले प्रभावशाली रूपले प्रार्थनाको जागृतिमा बढ्नुपर्छ। त्यही पनि निरन्तर। पहिलो थेसलोनिकी 5:17 पदले भन्नुहुन्छ कस्तो प्रकारले? निरन्तर, निरन्तर, निरन्तर तपाईँ अनि म प्रार्थनामा अघि बढिरहनुपर्छ है। म हाम्रो खुल्दमारी क्रिस्चियन चर्चको आमाहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरू जहिले पनि प्रार्थनामा अघि बढिरहनु भएको छ। यी दिनहरूमा प्रार्थनामा एकदमै अघि बढिरहनु भएको छ अनि मण्डलीमा परमेश्वरले अचम्मको कामहरू गरिरहनु भएको छ। आमेन। छुटकारो काम, स्वतन्त्र काम, नयाँ आत्मा थपिने काम परमेश्वरले मण्डलीमा गरिरहनु भएको छ। यो चाहिँ प्रार्थनाद्वारा मात्र हुन्छ प्रिय मित्र। यसै कारणले गर्दा तपाईँ अनि मेरो प्रार्थना चाहिँ एकदमै प्रभावशाली र शक्तिशाली हुनपर्छ। हालेलुया, हालेलुया। एकदमै शक्तिशाली हुनपर्छ। अनि प्रार्थना चाहिँ परमेश्वरको इच्छा हो। प्रार्थना गर भन्ने कुरो चाहिँ परमेश्वरको इच्छा हो। त्यसै तपाईँ अनि म प्रार्थना गर्दैनौँ, परमेश्वरको इच्छा हो तपाईँ अनि मेरो जीवनमा परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरसँग सम्बन्ध गाँच्ने, परमेश्वरको नजिक आउने, उहाँसँग बातचित गर्ने, उहाँलाई मान्ने, प्रभुको उपस्थितिमा रहने छन्। यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। जस्तै परिस्थितिमा भए तापनि, जस्तै समस्या भए तापनि तपाईँ अनि मैले प्रार्थना गर्नुपर्छ, किनभने यो चाहिँ के हो? परमेश्वरको इच्छा हो। आमेन। यो चाहिँ परमेश्वरको इच्छा हो। पहिलो थेसलोनिकी 5:18 पदलाई हामी खोलेर पढ्नेछौँ। फर्स्ट थेसलोनिकीको पुस्तक 5 उसको 18 वचनलाई हामी खोलेर पढ्नेछौँ। यहाँनिर यसो भनेको म पढ्नेछु। 5:18, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सबै परिस्थितिमा धन्यवाद दिँदै परमेश्वरसँग प्रार्थना गर्ने चाहिँ कसको इच्छा रे? परमेश्वरको इच्छा। तपाईँ अनि म परमेश्वरको नजिकमा गएर सबै परिस्थितिमा, अभाव भएको परिस्थितिमा, बिमार भएको परिस्थितिमा, रोगले थलिएको परिस्थितिमा, निन्दा र खेदो भएको परिस्थितिमा, है, निन्दा र खेदो भएको परिस्थितिमा पनि गएर परमेश्वरसँग धन्यवाद दिँदा जब तपाईँ अनि म प्रार्थना गर्छौँ भने नि, यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। यो चाहिँ कसको इच्छा अरे? परमेश्वरको इच्छा हो। हामीले प्रार्थना गर्नैपर्छ, हामीले प्रार्थना गर्नैपर्छ। र म यो भन्न चाहन्छु, आजको यो दिनमा, आजको एक दिन जागृति सेवकाई भइरहेको बेलामा तपाईँ म चाहिँ प्रार्थनामा अब जागृत हुनपर्छ, किनभने परमेश्वरको इच्छा हो प्रार्थना गर्ने। परमेश्वरको इच्छा र तपाईँ अनि म खोज्छौँ। परमेश्वरको इच्छा हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा, हाम्रो समाजमा, गाउँमा पुरा भएको हामी देख्न चाहन्छौँ भने चाहिँ अब तपाईँ अनि मैले प्रार्थना गर्नुपर्छ। आमेन, आमेन। तपाईँ अनि मैले के गर्नुपर्छ अरे? प्रार्थना गर्नुपर्छ। अघि नै मैले भन्दै थिएँ नि, के हजुर फुर्सद छ प्रार्थना गर्नलाई? व्यस्ततै व्यस्तताले भरेको जीवनमा हामी फुर्सद छैन होला। हामीले त्यो म त्यहाँ पुग्न पर्नेछ, म त्यो ठाउँमा पुग्न पर्नेछ, मैले यो काम गर्न पर्नेछ, म त्यो फल्नालाई भेट्न पर्नेछ। घडीको काँटा घुमिरहेको व्यस्तता सँगसँगै तपाईँ अनि मेरो जीवनमा प्रार्थना गर्ने फुर्सद छ? तर परमेश्वर भन्नुहुन्छ, मेरो इच्छा चाहिँ यही हो कि तिमीहरूले मसँग के गर? बिन्ती गर, प्रार्थना गर। आमेन, आमेन।
परमेश्वरको इच्छालाई पुरा गर्न चाहन्छौँ भने चाहिँ तपाईँ अनि मैले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो प्रिय मित्र, प्रार्थना गर्नु पर्यो। धेरै समस्या होला, बाधा होला, प्रार्थना गर्न नदेला, तरै पनि ती अवस्थामा पनि तपाईँ अनि म जब प्रार्थना गर्छौँ भने नि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा महान काम गर्नुहुनेछ। आमेन, आमेन, हालेलुया। अनि अर्को छ के हो भन्दाखेरि चाहिँ प्रार्थनाले मात्र तपाईँ अनि म ढुक्क भएर बस्न सक्छ। जब तपाईँ अनि म प्रार्थना गर्छौँ नि, प्रार्थना गरिसकेपछि तपाईँ अनि म ढुक्क भएर बस्छौँ। आमेन है, ढुक्क भएर बस्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म जब यहाँनिर फर्स्ट 2012 को जेठ महिनामा म खुद्नापट्टिमा पाइला ठेकेँ, अनि असार महिनामा रहेछ, जेठ असार नै भदौ महिनामा जब म भुटान गएको थिएँ सेवकाईको लागि, यहाँनिर जेठमा आइपुगेँ, असार साउन भदौमा फेरि पनि मलाई भुटान बोलायो, म भुटान गएँ सेवकाईको लागि। अनि भुटानबाट फर्केर 3 3:30 बजीतिर म आइपुगेको थिएँ। आइपुग्दाखेरि भर्खर भर्खर नयाँ विश्वासीहरू बढ्दै थियो। एकजना भाइ र बहिनीले प्रभुलाई जीवन दिएको थियो, प्रभुमाथि विश्वास गर्दै थियो। अनि उसको सन्तानले, उसको दाजुभाइहरूले, उसको सन्तानले मलाई खोजेछ, पास्टर चाहिँ को हो, तँलाई कसले चाहिँ येशूलाई विश्वास गर भन्यो, तँलाई कसले क्रिस्चियन बनायो भनेर मलाई खोजेछ। अनि उहाँलाई धेरै गाह्रो भइरहेको थियो रहेछ। अनि म ठिक्कै 3:30 बजी आइपुगेँ। अनि मेरो सानो रुम थियो, मलाई दिएको सानो रुम, म गएर आइपुगेर प्रभुलाई धन्यवाद दिइकन म ढल्केको मात्र थिएँ, यसरी यसरी ढल्केको थिएँ, म सुतेको होइन, निदाएको म ढल्केको मात्र थिएँ। मलाई फोन आयो। अनि फोन आइसकेपछि चाहिँ मैले भने किन भनेको, यहाँ आउनुहोस् न, तपाईँलाई खोज्दैछ भनेर भने। किन भनेको, तपाईँको खाँचो पऱ्यो अरे, तपाईँको आवश्यकता पऱ्यो अरे, तपाईँ झट्टै यहाँ आउनुहोस् न भनेर भन्नुभयो। अनि म हतार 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 गरेर म गएँ। जाँदाखेरि मलाई एक्कासी सबैजनाले घेर्यो। अनि किन घेर्यो भन्दाखेरि चाहिँ मेरो भाइ बहिनीलाई किन क्रिस्चियन बनाइस्, मेरो भाइ बहिनीलाई किन क्रिस्चियन बनाइस् भनेर उहाँहरूले मलाई कसैले डन्ठा, कसैले घुसी, कसैले खुट्टा उजाइसकेको थियो कुट्नको निम्ति, कसैले डन्ठा यहाँ ल्याइ कुराइसकेको थियो। अनि मैले भने हेर्नुहोस्, म एउटा प्रभुको सेवक, म एउटा प्रभुको दास, म तपाईँको ठाउँमा प्रभुको सेवा गर्नको निम्ति आएको छु। अनि तपाईँको भाइ र बहिनीलाई मैले जबरजस्ती क्रिस्चियन बनाएको होइन, तर येशूको उद्धार र मुक्तिलाई उहाँहरूले पाउनुभएको। यदि तपाईँहरूको लागि पनि यी उद्धार र मुक्तिको खाँचो छ भने येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। तपाईँले येशूलाई विश्वास गर्नुहोस्, तपाईँको निम्ति पनि अनन्त जीवन छ अनि तपाईँको लागि पनि उद्धार र मुक्ति येशूले दिनुहुन्छ भनेको थिएँ। यहाँनिर आइपुगेको डन्ठा पनि रोक्यो, यहाँनिर आइपुगेको घुस्से पनि रोक्यो। अनि उहाँहरू एक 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 गर्दै पछाडि, मतलब पछि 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 हुँदै उहाँहरू कता गयो कता गयो है। अनि किन मैले यो भने भन्दाखेरि चाहिँ जब मण्डलीले, जब हामीले मिलेर, जब हामी अगुवाजनले मण्डलीले मिलेर हामी प्रार्थना गर्छौँ भने नि, जस्तै समस्या आए तापनि, जस्तै बाधा आए पनि प्रार्थनाले ढुक्कपन ल्याउँछ। आमेन। प्रार्थनाले ढुक्कपन ल्याउँछ। अनि त्यति मात्र नभएर धेरै समस्याहरू आयो, धेरै दोषहरू लगायो, धेरै दोषहरू आयो। यो जवान छ, यसले विवाह पनि गरेको छैन, अब यो मण्डलीको कुनै न कुनै एउटा राइनी केटी टिपेर यो यहाँबाट जान्छ, चर्चको सबै भेटी पैसाहरू पनि यसले गुटगुटाउँछ अनि यहाँबाट यो इन्डिया जान्छ। धेरैजनाले दोषायो, धेरैले दोषायो, तर म प्रार्थना गर्न छोडिनँ, प्रार्थना गरिरहेँ। किनभने प्रार्थनाले चाहिँ के ल्याउँछ भने ढुक्कपन ल्याउँछ। आमेन। जस्तै समस्या आए तापनि, जस्तै बाधा ल्याए तापनि, दोष आए तापनि, खेदो गरे तापनि, निन्दा गरे तापनि, जब तपाईँ अनि म प्रार्थनामा बस्छौँ नि, प्रभुसँग प्रार्थना गर्छौँ, प्रभुसँग सम्बन्धमा अघि बढ्छौँ, प्रभुको नजिकमा हामी आउँछौँ, तब प्रार्थनाले चाहिँ तपाईँ अनि मलाई ढुक्कपन ल्याउँछ। आमेन। प्रार्थनामा त्यो ठुलो शक्ति छ, के विश्वास गर्नुहुन्छ? प्रार्थनामा त्यो ठुलो तागत छ, के विश्वास गर्नुहुन्छ? प्रार्थनामा त्यो ठुलो छुटकारा छ, के विश्वास गर्नुहुन्छ? जब हामी प्रार्थना गर्छौँ, अनि मैले जब प्रार्थना गरेँ, प्रभुले सबै कुराहरूलाई पन्छाउँदै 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 मलाई ढुक्क थियो, एक दिन मण्डली बढेर जान्छ। मलाई कुट्न आए तापनि, मलाई दोष आए तापनि, मलाई खेदो गरे तापनि, मलाई निन्दा गरे तापनि एक दिन मण्डली बढेर जान्छ। प्रभुले मण्डलीमा नयाँ आत्माहरू दिनुहुन्छ। म ढुक्क भएर बसी प्रार्थना गरेँ, किनभने प्रभुको वचनले भन्छ, जसले प्रार्थना गर्छ त्यो व्यक्ति ढुक्क भएर बस्न सक्छ। आमेन। प्रार्थना गर्ने मान्छेले चिन्ता गर्दैन, प्रार्थना गर्ने मान्छेले फिक्री गर्दैन, प्रार्थना गर्ने मान्छे कहिले पनि म कता जाउँ, के गरौँ, ला मेरो सेवकाई कस्तो हुने हो, ला मैले सेवकाई गरिरहेको छु बढ्ने हो कि होइन, ला मण्डली के हो, मण्डली बढ्छ कि बढ्दैन, मण्डलीमा के हुन्छ भनिरहनु पर्दैन। ढुक्कपनले परमेश्वरले उसलाई त्यो साहस दिनुहुन्छ ताकि ऊ ढुक्क भएर बस्न सक्छ। आमेन। प्रार्थना गर्ने मान्छे चाहिँ ढुक्क भएर बस्छ, उसले फिक्री गर्दैन है, फिक्री गर्दैन, चिन्ता गर्दैन। तर प्रार्थना गर्ने मान्छे ढुक्क भएर बस्छ। फेरि 12:5 पढौँ त। जब पत्रुस झ्यालखानमा थिए नि, मण्डली बडो जोससँग प्रार्थना गरेको छ भनेको छ। अनि प्रार्थना गरेपछि उनीहरू त्यहाँनिर मण्डली तिथर बिथर भएको छैन, तर मण्डली ढुक्क भएको छ। एक दिन पत्रुस झ्यालखानबाट के हुन्छ? निस्किन्छ। आमेन, आमेन। परमेश्वरलाई हामी ताली बजाउन। हालेलुया। जोरदारले ताली बजाऊ परमेश्वरलाई। हालेलुया, हालेलुया। परमेश्वरले जब तपाईँहरू म प्रार्थना गर्छौँ नि, परमेश्वरमा प्रार्थना गर्ने व्यक्ति ढुक्क भएर बस्छ। अनि ढुक्क भएर बसेपछि नि परमेश्वरले त्यो प्रार्थनाको प्रत्युत्तर दिनुहुनेछ। आमेन। यहाँनिर हेर्नुहोस् त, पढ्नुहोस् त प्रेरित एकजनाले फेरि जोडले प्रेरित 12:5।
यसरी पत्रुस झ्यालखानामा राखिए र तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो।
आमेन। बडो जोससँग प्रार्थना गरिरहेको थियो भनेको छ। बडो जोससँग, कमजोर भएर, निराश भएर, फिक्री भएर, दुखित भएर भनेको छैन बाइबलले। तर बाइबलले के भनेको छ यहाँनिर? बडो जोससँग। आमेन। कस्तो प्रकारले? बडो जोससँग। हालेलुया, हालेलुया। तपाईँ अनि म पनि ला प्रार्थना गरेको प्रभुले सुन्छ कि सुन्दैन, प्रार्थना गरेको प्रभुले उत्तर दिनुहुन्छ कि हुँदैन, प्रार्थना गरेको मेरो प्रार्थना सुन्नुहुन्छ कि हुन्न प्रभुले भनेर होइन। तर यहाँको मण्डलीले कस्तोसँग प्रार्थना गर्छ? जोससँग। आमेन। निश्चय नै प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। मण्डलीले यहाँनिर पत्रुसको निम्ति जोरसँग प्रार्थना गरेको छ। अनि के भएर बसेको छ? ढुक्क भएर। हालेलुया, हालेलुया, हालेलुया। ढुक्क भएर बसेको छ यहाँनिर। कुनै पनि फिक्री, कुनै पनि चिन्ता, कुनै पनि समस्या नभइकन मण्डली यहाँनिर ढुक्क भएर रहेको छ। आज तपाईँ अनि म हामी प्रार्थना गर्छौँ भने नि त्यो ढुक्कपनमा बस्न पर्छ। ढुक्क भएर तपाईँ अनि म रहन पर्छ। अनि मर्कुस 11:24 पनि पढ्नुहोस् त। मर्कुसको पुस्तक 11:24 पढौँ पढौँ।
यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भनी विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
आमेन। यो जुन हुनेछ भनेको त ढुक्कपन हो नि त, आमेन। हुने नै छ। हालेलुया। हुने नै छ। धेरै लु भन्नुहोस् त मेरो पछि, हुने नै छ। जब म प्रार्थना गर्छु त्यो काम हुने नै छ। प्रभुले पुरा गर्नु नै हुनेछ। आमेन। ताली बजाइकन प्रभुलाई हामी धन्यवाद दिउँ। हालेलुया। प्रभुले निश्चय नै पुरा गर्नुहुनेछ। हामी ढुक्क भएर बसौँ न। मैले प्रार्थना गरेको छु, म प्रार्थना गर्छु, मैले प्रार्थना गरेको छु, अब मेरो प्रार्थना प्रभुले सुन्नुभएको छ अनि मेरो मलाई के गर्नुहुनेछ? प्रत्युत्तर दिनुहुनेछ। आमेन, आमेन, आमेन। हामी हरेक जवानहरू, हामी नानीहरू, हामी अगुवाजनहरू, हामी पास्टरहरू, हामी मण्डलीको आमाहरू, विश्वासीहरू, हामी ढुक्क भएर बसौँ, प्रार्थना गरौँ। मैले प्रार्थना गरेको।
छु, अब म मेरो निम्ति प्रत्युत्तर आउनेछ, म ढुक्क भएर बस्नेछु। आमेन, आमेन, हालेलुया। प्रभुले तपाईँ अनि मलाई साँच्चै नै त्यो साहस, त्यो सामर्थ, त्यो शक्ति, त्यो अभिषेक प्रभुले तपाईँ अनि मेरो जीवनमा दिनुभएको होस्। हालेलुया, हालेलुया। अनि अर्को चाहिँ के भन्दाखेरि जब तपाईँ अनि म प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दा परमेश्वरले आश्चर्य कर्म गर्नुहुनेछ। आमेन। परमेश्वरले कस्तो काम गर्नुहुन्छ अरे? आश्चर्य काम, अद्भुत काम, अचम्मको काम है, अचम्मको काम। भूत आत्मा लागेको व्यक्तिहरूको जीवनबाट भूत आत्मा निक्लेर जानेछ। दुष्ट आत्माले बन्धनले बाँधेको बन्धनहरू तोडिनेछ है। दुष्ट आत्माले बाँधेर कुटिरहेको व्यक्तिहरू येशूको नाउँमा छुटकारा हुनेछ। स्वतन्त्र भएर रमाउँदै कुद्नेछ, उफ्रिनेछ, प्रभुलाई धन्यवाद चढाउनेछ। किन? किनभने तपाईँ अनि मैले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। प्रार्थना गरेको छौँ, अब तपाईँ अनि मेरो जीवनमा प्रार्थनाले आश्चर्य काम हुनपर्छ। आमेन। आश्चर्य कर्म तपाईँ अनि मेरो प्रार्थनाले ल्याउन पर्छ। हालेलुया। हामी हेर्छौँ लुका 5:15 र 16 पदमा जब प्रभु येशू ख्रीष्टको जीवनमा अद्भुत कामहरू भइरहेको थियो नि, फेरि पनि येशू के गर्नुभयो? एकान्त जग्गामा गएर प्रार्थना गर्नुभएको छ। उहाँको चर्चा जताततै फिजियो। मानिसहरूले वाह, येशू ख्रीष्टमा अद्भुत काम छ, येशूमा अचम्मको काम भइरहेको छ, लङ्गडा हिँडिरहेको छ, अन्धोले आँखा दिइरहेको देखिरहेको छ, मुर्दा बिउतिरहेको छ। जब यो कुरा फिजिँदै फिजिँदै मानिसहरूमा चर्चा हुन थाल्यो नि, बढ्न थाल्यो नि, मानिसहरू छक्क पर्न थाले। तर प्रभु येशू ख्रीष्ट कहाँ जानुभएको छ? एकान्त जग्गामा। किन जानुभएको छ एकान्त जग्गामा? प्रार्थना गर्नको निम्ति। आमेन, आमेन। उहाँको जीवनमा अद्भुत काम भयो, अचम्म अचम्मको काम भयो, आश्चर्य कर्महरू भयो। हुँदा हुँदै पनि फेरि पनि प्रभु येशू ख्रीष्ट एकान्त जग्गामा जानुभएको छ। अझै उहाँको जीवनमा प्रभावशाली काम भएको होस्, अझै उहाँको जीवनमा शक्तिशाली कामहरू भएको होस्, अझै उहाँको जीवनमा अद्भुत अद्भुत अचम्म काम भएको होस् भनेर प्रभु येशू ख्रीष्ट एकान्त जग्गामा गएर के गर्नुभएको छ? प्रार्थना गर्नुभएको छ। प्रभु येशू ख्रीष्ट स्वयं प्रार्थना गर्ने प्रार्थनाको योद्धा हुनुहुन्थ्यो भने आज तपाईँ अनि म चाहिँ किन प्रार्थना नगर्ने? के आज तपाईँ अनि मेरो निम्ति प्रार्थना गर्ने फुर्सद छ? के आज तपाईँ अनि मेरो निम्ति प्रार्थना गर्ने फुर्सद हुँदैछ? के आज तपाईँ अनि मेरो निम्ति प्रभुसँग सम्बन्ध गाँस्ने समय हुँदैछ? उहाँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँ प्रार्थनाको योद्धा हुनुहुन्थ्यो, सधैँ प्रार्थना गर्नुहुन्थ्यो। येशूको जीवनबाट महान महान काम हुँदै थियो, उहाँको चर्चा मानिसहरूका बढ्दै बढ्दै गएको थियो। फेरि पनि येशू एकान्त जग्गामा गएर प्रार्थना गर्नुभएको छ। आमेन। आज तपाईँ अनि म के प्रार्थना गर्दैछौँ? हाम्रो जीवनमा त्यो सामर्थ बग्दैछ। हामी हेर्नेछौँ लुका 5:15 र 16 पदलाई हामी खोलेर पढ्नेछौँ।
तर उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन स्थानमा गएर प्रार्थना गर्नुहुन्थ्यो।
आमेन। ल, धन्यवाद सुमनलाई, वचनबाट प्रभुले आशिष दियो। यहाँनिर भनेको छ लुका 5:15 र 16 पदमा है, तर उहाँको चर्चा अझ बढी जताततै के भयो अरे? फिजियो। कसको चर्चा? येशूको चर्चा। आमेन। कसको चर्चा? येशूको चर्चा। कता फिजियो अरे? चारैतिर जताततै। आमेन। प्रार्थना गर्ने व्यक्ति, प्रार्थनामा अभिषेकले भरिएको व्यक्ति, प्रार्थना सधैँ गर्ने व्यक्ति, उहाँको चर्चा बढेर जान्छ, उहाँको चर्चा बढेर जान्छ, उहाँको चर्चा बढ्दै जान्छ। मानिसहरूले उहाँलाई खोज्दै जान्छ, मानिसहरूले उहाँलाई खोज्छ, पुकार्छ, खोज्छ। तपाईँ कहाँ हुनुहुन्छ? प्रार्थना गरिदिनुहोस् न। तपाईँ कता हुनुहुन्छ? मेरो निम्ति प्रार्थना गरिदिनुहोस् न। हो, हालेलुया, हालेलुया। प्रार्थना गर्ने व्यक्ति चर्चित हुन्छ। आमेन। खोज्छ, मान्छेले खोज्छ।
यहाँनिर येशूको चर्चा जताततै बढेको छ, मानिसहरू कहाँ पुगेको छ, मानिसहरूले खोज्न थालेको छ। किन? किनभने जब येशूले प्रार्थना गर्नुहुन्थ्यो अद्भुत अद्भुत काम हुन थालेको थियो। आमेन, आमेन। तरै पनि ती अवस्थामा चाहिँ येशू ख्रीष्ट कहाँ जानुहुन्थ्यो अरे? एकान्त जग्गामा गएर उहाँले के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। निर्जन जग्गाहरूमा, सुनसान जग्गाहरूमा गएर येशू प्रार्थनामा बस्नुहुन्थ्यो। आमेन, आमेन। है, उहाँ प्रार्थना गर्नुहुन्थ्यो भने आज तपाईँ अनि मैले अझ बढी प्रार्थनामा प्रभुसँग सम्बन्धमा तपाईँ अनि म बढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ। कारण तपाईँ अनि मेरो जीवनमा चिन्ह चमत्कार कामहरू होस्, अचम्म कामहरू भएको होस्, अद्भुत कामहरू भएको होस्। जब प्रभुले प्रार्थना गर्नुभयो लङ्गडो हिँड्न थाल्यो। जब प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो अन्धोले आँखा देख्न थाल्यो। जब प्रभु येशू ख्रीष्टले प्रार्थना गर्नुभयो ठुलो ठुलो बिमारीहरू निको भयो। जब प्रभु येशूले प्रार्थना गर्नुभयो मुर्दाहरू बिउँतो हुन थाल्यो। आज ती आश्चर्य काम तपाईँ अनि मेरो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा हुनपर्छ। आमेन। हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो ठाउँमा, हाम्रो जीवनमा त्यो आश्चर्य काम हुनपर्छ। किनभने तपाईँ अनि म के गर्ने व्यक्ति हौँ? प्रार्थना गर्ने व्यक्ति। आमेन। सधैँ है, सधैँ तपाईँ अनि म निरन्तर पहिलो थेसलोनिकी 5:17 पद अनुसार निरन्तर तपाईँ अनि मैले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। निरन्तर सधैँभरि तपाईँ अनि मैले प्रार्थना गरिरहन पर्यो। तब चाहिँ तपाईँ अनि मेरो पनि प्रभु येशूको जस्तै, प्रभु येशूले गर्नुभएको जस्तै त्यो ठुलो ठुलो कामहरू तपाईँ अनि मेरो जीवनमा बढ्दै बढ्दै अझ कामहरू हुँदै जानेछ। आमेन। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि जब तपाईँ अनि मैले प्रार्थना गर्छौँ नि, प्रार्थनाले चाहिँ तपाईँ अनि मेरो सेवकाई बढ्दै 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 जानेछ। आमेन, आमेन। जब तपाईँ अनि म प्रार्थना गर्छौँ, प्रार्थना गर्दै गरेर तपाईँ अनि मेरो सेवा कसरी बढ्ने? तपाईँ अनि मेरो सेवकाई बढ्नको निम्ति हो भने, हाम्रो मण्डली वृद्धि भएको हामी देख्न चाहन्छौँ भने हामीले प्रार्थना गर्न पर्यो। हालेलुया। मैले यो भन्न चाहेको होइन, हामीले प्रार्थना गर्दै गर्दैनौँ भनेको चाहिँ होइन, तर हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थनाको जागृतिको आगो हाम्रो मण्डलीहरूमा, हाम्रो खुदमा ख्रिस्टियन समाजमा अब बढेर जानुपर्छ। आमेन। ताकि मानिसले देखोस् खुदमा क्रिस्चियन समाज हो, शक्तिशाली छ। आमेन। खुदमा क्रिस्चियन समाजमा प्रार्थनाको योद्धाहरू छ। हालेलुया। खुदमा क्रिस्चियन समाजमा प्रार्थनाको योद्धाहरूले अद्भुत अद्भुत काम गरिरहेको छ। मानिसले देखोस्, जानोस्, परमेश्वरको अद्भुत कामलाई देखोस्। हालेलुया। तपाईँ अनि म मेरो सेवकाई बढेर गएका होस्, सेवकाई बढोस् अनि सङ्ख्यामा पनि मण्डली वृद्धि वृद्धि हुँदै जाओस्। आमेन, आमेन। प्रेरितको पुस्तक 2:47, 47 हामी हेर्छौँ। प्रेरित 2:47 त्यहाँनिर हामी देख्छौँ 47, 47 भनेको बुझ्नु भएन होला। हामीले पढ्दाखेरि चाहिँ हामीले इन्डियामा चाहिँ 47, 48, 37 भनेर पढेको। अनि फेरि 2:47 हामी हेरौँ त।
र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्दै उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
पढ पढ। आमेन। प्रार्थना गर्दै है, यहाँनिर परमेश्वरको प्रशंसा गर्दै प्रार्थना गर्दै सबै मानिसहरूसँग शुभेच्छा पाउँदै बस्दै उद्धार पाउनेहरूलाई चाहिँ प्रभुले के गरिदिनु भयो? दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनु भयो भनेको छ। हामी जति प्रार्थना गर्छौँ, सबैसँग मिलेर बस्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरको उपस्थितिमा रहन्छौँ, तब साँच्चै नै दिन दिनै परमेश्वरले हाम्रो मण्डलीहरूमा वृद्धि गराउँदै जानुहुनेछ। आमेन। सङ्ख्या पनि थपिदिनु हुनेछ, आत्मिकतामा पनि मण्डलीलाई बढाउनु हुनेछ, आत्मिक शक्ति र सामर्थ्यले मण्डलीलाई परमेश्वरले भर्नुहुनेछ अनि सङ्ख्यामा पनि परमेश्वरले के गर्नुहुन्छ? वृद्धि गर्नुहुनेछ। आमेन। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि मैले चाहिँ निरन्तर निरन्तर प्रार्थना गरिरहनुपर्छ सधैँभरि है। एक दिन, दुई दिन, तिन दिन होइन, तर निरन्तर जबसम्म तपाईँ अनि म यो संसारमा रहन्छौँ, यो संसारमा रहन्जेलसम्म चाहिँ तपाईँ अनि मैले निरन्तर प्रार्थना गरिरहन पर्छ। आमेन, आमेन है। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ, अर्को कुरो चाहिँ प्रार्थना गर्ने व्यक्तिसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ अथवा खुसी हुनुहुन्छ। आमेन। तपाईँ अनि म जब प्रार्थना गर्छु नि, परमेश्वरले जब तपाईँ अनि मलाई प्रार्थना गरेको देख्नुहुन्छ नि, उहाँ चाहिँ तपाईँ अनि मैले गरेको प्रार्थनामा खुसी हुनुहुन्छ। आमेन, आमेन। तपाईँ अनि मैले गरेको प्रार्थनामा परमेश्वर कस्तो हुनुहुन्छ अरे? खुसी हुनुहुन्छ। म दुखित हुन्छु भनेर भनेको छैन बाइबलले, म निराश हुन्छु भनेर परमेश्वर भन्नुभएको छैन बाइबलको वचनमा। तर परमेश्वर भन्नुहुन्छ, जसले प्रार्थना गर्छ त्यो व्यक्तिसँग म प्रसन्न हुन्छु भनिकन। आमेन, आमेन। प्रार्थना गर्ने व्यक्तिसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। कस्तो हुनुहुन्छ अरे? प्रसन्न, खुसी। हालेलुया, हालेलुया। जब तपाईँ अनि म प्रार्थना गर्छौँ भने नि परमेश्वर तपाईँ अनि मसँग खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। जब तपाईँ अनि मेरो नानीहरूले, हाम्रो नानीहरूले हाम्रो मण्डलीहरूमा होइन, हाम्रो परिवारमा केही प्रगति गर्छ, तब तपाईँ अनि म कस्तो हुन्छ? खुसी हुन्छौँ नि। हामी निराश हुन्छौँ र हुँदैनौँ, खुसी हुन्छौँ। वाह, मेरो नानीले के गरेको छ? उन्नति गरेको छ। आमेन, उन्नति गरेको छ। मेरो नानीले साँच्ची नै त्यो सफलता हासिल गरेको छ। हालेलुया, त्यो सफलता हासिल गरेको छ है। सफलता, हाम्रो नानीहरू सफलता हुँदा हामी दुखित हुँदैनौँ, हामी निराश हुँदैनौँ। हामी भन्दैनौँ त सफलता भइस् म तँलाई मन पराउँदिनँ, तैँले उन्नति गरिस् म तँलाई मन पराउँदिनँ भनेर हामी भन्दैनौँ। कहिले पनि हाम्रो नानीहरूलाई हामी त्यसो भन्दैनौँ। त्यसरी नै तपाईँ अनि म परमेश्वरसँग प्रार्थना गर्ने व्यक्तिहरू, हामी प्रार्थना गर्ने व्यक्तिहरूलाई जब परमेश्वरले देख्नुहुन्छ नि, परमेश्वर के हुनुहुन्छ अरे? खुसी हुनुहुन्छ। आमेन, आमेन। हामी परमेश्वरलाई ताली बजेर हामी धन्यवाद भनौँ न। हालेलुया, हालेलुया। जब तपाईँ अनि म घुट्नामा गएर प्रार्थना गर्छौँ, तपाईँ अनि मलाई देखेर परमेश्वर चाहिँ खुसी हुनुहुन्छ। अब परमेश्वर खुसी भएको देख्न, परमेश्वरले तपाईँ अनि मलाई देख्दा खुसी भएको हामी चाहन्छौँ भने चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। सधैँ निरन्तर, पहिलो थेसलोनिकी 5:17 पद अनुसार निरन्तर तपाईँ अनि मैले प्रार्थना गर्नु पर्यो। किन? किनभने तपाईँ अनि मलाई जब प्रार्थना गरेको परमेश्वरले देख्नुहुन्छ, उहाँ चाहिँ खुसी हुनुहुन्छ, उफ्रिनुहुन्छ, रमाउनुहुन्छ। सफनीको पुस्तकले भन्छ, म तिमीहरूलाई देखेर गीत गाएर रमाउनेछु। आमेन, आमेन। उहाँ गीत गाएर रमाउनु हुनेछ भने आज तपाईँ अनि म के प्रार्थना नगर्ने? आज तपाईँ अनि म के प्रार्थना नगर्ने? आज तपाईँ अनि म के प्रार्थनामा नबस्ने? आज तपाईँ अनि म के प्रार्थनामा जीवन नबिताउने? आज के तपाईँ अनि म प्रार्थनामा परमेश्वरसँगको सम्बन्धमा के तपाईँ अनि म नबढ्ने? निश्चय बढ्न पर्छ प्रिय मित्र। निश्चय हाम्रो मण्डलीहरू अब प्रार्थनाको जागृतिको आगो सल्किँदै सल्किँदै ठुलो रूप लिएर जान पर्छ। आमेन। किनभने परमेश्वर प्रार्थना गर्ने व्यक्तिसँग चाहिँ खुसी हुनुहुन्छ। प्रार्थना गर्ने व्यक्तिसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। हितोपदेश 15:8 पदलाई पढौँ त। हितोपदेशको पुस्तक 15:8।
दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुन्छ, तर इमानसँग चलेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ।
आमेन, आमेन। इमानसँग चल्ने प्रार्थना गर्ने मानिससँग, व्यक्तिसँग परमेश्वर कस्तो हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। हालेलुया। इमानसँग, इमानदारीसँग तपाईँ अनि म प्रार्थनामा बस्यौँ भने परमेश्वर तपाईँ अनि मलाई देखेर कस्तो हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ, रमाउनुहुन्छ। सपन्या 3:17 पढ्नुहोस् त, त्यहाँनिर भन्छ, पढौँ।
उहाँ बचाउनलाई सामर्थी हुनुहुन्छ। उहाँ तसिँदै अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ।
आमेन, हालेलुया, हालेलुया। परमेश्वर तपाईँ अनि मलाई देखेर कस्तो हुनुहुन्छ भने गीत गाएर रमाउनुहुन्छ। हो, हालेलुया। कति महान कुरो, कति शक्तिशाली कुरो, कति अचम्मको कुरो।
जब तपाईँ अनि मलाई परमेश्वरले प्रार्थना गरेको देख्नुहुन्छ नि प्रिय मित्र, तपाईँ अनि म प्रार्थना गर्छौँ नि परमेश्वरमा प्रिय मित्र, परमेश्वर चाहिँ तपाईँ मसँग खुसी हुनुहुन्छ अनि त्यही पनि गीत गाएर उहाँ रमाउनुहुन्छ भनेर। आमेन। आज तपाईँ अनि म के कतिको प्रार्थना गर्दैछौँ? तपाईँ अनि म प्रार्थनामा कतिको अगाडि बढ्दैछौँ? तपाईँ अनि मेरो जीवनमा, तपाईँ अनि मेरो मण्डलीमा प्रार्थनाको आगो कतिको सल्किँदैछ? प्रार्थनाको आगो के साँच्ची नै सल्केर ठुलो हुँदैछ कि प्रार्थनाको आगो धिप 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 भएर निप्न लागिरहेछ कि? अब निप्न लागिरहेछ, धिप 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 भएर निप्न लागिरहेको छ भने आजको दिनमा म यो चुनौती दिन चाहन्छु, तपाईँ अनि मेरो प्रार्थनाको आगो चाहिँ निप्न नपाओस्, सधैँभरि जलिरहोस्। आमेन। सधैँभरि जलिरहोस्, निरन्तर जलिरहोस्, सधैँभरि जलिरहोस्, कहिले पनि ननिभोस्, सधैँभरि सधैँभरि निरन्तर प्रार्थनाको आगो जलि नै रहोस्। हालेलुया, हालेलुया। सधैँभरि निरन्तर तपाईँ अनि मेरो जीवनमा, परिवारमा, मण्डलीमा प्रार्थनाको आगो जलिरहोस्। हालेलुया। जब प्रार्थनाको आगो जलिरहन्छ, परमेश्वर तपाईँ अनि मलाई देखेर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अनि सपन्याहको पुस्तकले भन्छ, उहाँ खुसी मात्र हुनुहुन्न, तपाईँ अनि मेरो प्रार्थना गर्ने व्यक्ति तपाईँ अनि मलाई देखेर परमेश्वर गीत गाएर रमाउनुहुन्छ। कति महान कुरो प्रिय मित्र, कति महान कुरो, कति ठुलो कुरो, कति अचम्मको कुरो, कति शक्तिशाली कुरो हो, कति शक्तिशाली कुरो। तपाईँ अनि म जस्तो व्यक्ति प्रार्थनामा जब बस्छौँ नि, परमेश्वर तपाईँ अनि मलाई देखेर गीत गाएर रमाउनुहुन्छ। के आज तपाईँ अनि म प्रार्थना गर्दैछौँ? के आज तपाईँ अनि मलाई देखेर परमेश्वर तो हुँदैछ कि? कि तपाईँ अनि मेरो प्रार्थनाको त्यो आगो निप्नु आँटेको छ कि? निप्नु आँटेको छ भने आजको दिन यो मध्य दिनमा 1 बज्नु आँटेको समयमा म यो चुनौती दिन चाहन्छु। निप्न आँटेको छ प्रार्थनाको आगो भने आजदेखि सुरु गर्नुहोस्, त्यो आगोलाई बढाउँदै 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 लानुहोस्। आमेन। त्यो आगोलाई बढाउँदै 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 लानुहोस् अनि ठुलो बनाउनुहोस्। सधैँभरि त्यो आगो के होस्? जलिरहोस्, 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 त्यो आगो ननिभोस्। हालेलुया, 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 हालेलुया। सधैँभरि प्रार्थना तपाईँ अनि मसँग भइरहेको होस्। तपाईँ अनि मेरो जीवनमा पहिलो थेसलोनिकी 5:17 बताउनुसार निरन्तर निरन्तर प्रार्थना भइरहेको होस्। आमेन। अनि म यो उत्साह आजको एक दिने जागृति सेवकामा प्रार्थनाको जागृतिको आगोको उत्साहलाई म बाल्न चाहन्छु। हाम्रो जीवनमा, हाम्रो मण्डलीहरूमा प्रार्थनाको जागृतिको आगो, जागापनको आगो, चर्कोपनको आगो, शक्तिशाली प्रार्थनाको आगो, प्रभावशाली प्रार्थनाको आगो अब हाम्रो मण्डली मण्डलीमा बढेर जाओस्, कहिले पनि त्यो निप्न नपाओस्। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ, हामी भनौँ प्रभुलाई। म पस्रियामा सुबु थापालाई अगाडि बोलाउनेछु। म पस्रियामा सुबु थापालाई अगाडि बोलाउनेछु। हामी सबैजना आफ्नो स्थानमा हामी खडा हौँ। हामी सबैजना आफ्नो स्थानमा हामी खडा हौँ अनि भनौँ प्रभुलाई, प्रभु मलाई प्रार्थना गर्ने फुर्सद छ, प्रभु मलाई प्रार्थना गर्ने फुर्सद छ, मेरो प्रार्थनाको आगो बलि नै रहनेछ, मेरो प्रार्थनाको आगो निप्ने छैन, मेरो प्रार्थनाको आगो सधैँभरि जलिरहनेछ। हालेलुया। हामी प्रार्थना गरौँ, हाम्रो आँखालाई बन्द गरौँ।